सो गाइज, ए होइन गाइज है, आज हामी पनौतीको यस गाउँमा आएका छौँ। हजुर,
मेरो नाम निर्मल थापा, मेरो घर चाहिँ यतै हो। अनि हामी जान लागेको ठाउँ चाहिँ हामी पहिला चाहिँ गइरहेको ठाउँ हो। त्यो चाहिँ तपाईँको भूकम्पपछि आधी र अनि लकडाउनमा चाहिँ पुरै खाली भएको थियो। त्यो खाली हुनुको रिजन चाहिँ म त्यो ठाउँमै पुगेपछि बताउनेछु।
अँधेरो छ, so let's hope we can capture something. श्रोताहरू, हामीहरू चाहिँ त्यस ठाउँतर्फ अघि बढिरहेका छौँ। रातको समयमा अब खासै दृश्य त
चितुवा चितुवा भर्खर भाग्यो।
खोइ हो अघि।
त्यहाँ त जानै डर लाग्ने ठाउँ छ।
बल्दैन त हौ। यस्तो अब घरै डर लाग्दो छ।
सो गाइज, ए होइन गाइज, आदरणीय श्रोताहरू, अघि मैले भने झैँ हामीले केही दिन अगाडि, श्रोताहरू, मैले अघि हाम्रो पोस्टमा भने झैँ आज हामी पनौतीको यस गाउँमा आएका छौँ। यहाँबाट हामीसँग हाम्रो साथी हुनुहुन्छ, उहाँले हामीलाई यस ठाउँको चिहान डाँडा र त्यहाँबाट पछि एबेन्डन घर, जुन घर चाहिँ लावारिसी अवस्थामा छोडिएको छ, त्यो बस्ती चाहिँ खाली छ भन्ने खबर सुनियो। तर के कारणले खाली छ र त्यो ठाउँ किन अलिकति डरलाग्दो छ भन्ने कुरा उहाँले हामीलाई बाटोभरिमा जानकारी गराउँदै जानुहुनेछ। उहाँको छोटो परिचयबाट सुरु गरौँ। हजुर,
मेरो नाम निर्मल थापा, मेरो घर चाहिँ यतै हो। अनि हामी जान लागेको ठाउँ चाहिँ हामी पहिला चाहिँ गइरहेको ठाउँ हो। त्यो चाहिँ तपाईँको भूकम्पपछि आधी र अनि लकडाउनमा चाहिँ पुरै खाली भएको थियो। त्यो खाली हुनुको रिजन चाहिँ म त्यो ठाउँमै पुगेपछि बताउनेछु। बिचमा म च्यान डाँडामा पुगेपछि अलिकति त्यहाँ पनि बताउनेछु। मेरो नाम चाहिँ निर्मल थापा।
ल ओके, अब हामीहरू यहाँबाट आफ्नो यात्रा सुरु गर्नेछौँ। सो बिचबिच बाटोमा तपाईँहरूलाई हामीले देखेसम्मको केही दृश्यहरू कैद गर्न कोसिस गर्नेछौँ। अँधेरो छ, so let's hope we can capture something. अनि त्यसपछि हामी विशेष ठाउँ त्यो चिहान डाँडामा पुगेपछि फेरि नै यहाँहरूमाझ केही न केही भिडियो लिएर आइहाल्नेछौँ है। श्रोताहरू, हामीहरू चाहिँ त्यस ठाउँतर्फ अघि बढिरहेका छौँ। रातको समयमा अब खासै दृश्य त देखिँदैन, तर यस्तो ठाउँहरूमा रातको समयमै जानुको मजा छ। डर लागिरहेछ किनभने यो हाम्रो पनि अलिकति नयाँ प्रयास, पहिलो प्रयास हो। र हेरौँ, हामीले सकेसम्म यहाँहरूलाई आफूले जे देख्यौँ, जस्तो देख्यौँ त्यस्तै खालको दृश्यहरू यहाँहरूमाझ। बाटो पनि अफरोड छ, हामी सकभर यहाँहरूलाई राम्रैसँग दृश्यहरू खिचेर जे छ त्यही यहाँको यथार्थ घटनाहरू प्लस कहीँ कतैबाट सुनिएका घटनाहरू पनि यहाँहरूमाझ लिएर आउने भरपुर कोसिस गर्नेछौँ।
कभर गरेर चाहिँ फर्किँदाखेरि चाहिँ यहाँको कभर गर्नुपर्ने। त्यही गर्नु,
कति मिनटसम्मको हुन्छ? आया,
खिच्दै जानु
मैले केही कट गराएको छैन है।
ल, कन्टिन्यू सर्ट राख्नु है। म
कन्टिन्यू आफै मिलाउनु पछि अन्धकार, यो जुन यसको लाइटले भ्याए जति मात्र भ्याइरहेछ, त्यहाँदेखि त अन्धकारै हो।
के छ बाटो चाहिँ
बाटो चाहिँ अब झर्नुपर्छ भनेर भन्नु है।
पर्दैन।
क्या फेरि भ्लग बनाउनुहरूले पनि कस्तो दुःख गर्नु पर्दो रहेछ नि है।
तपाईँ झन् धेरै नबोल्नु न त्यसमा। श्रोताहरू, फाइनल्ली हामी एउटा जङ्गलको एरियामा आइपुगेका छौँ। जुन जङ्गल दिनको समयमा कस्तो देखिन्छ त्यो त मलाई थाहा भएन, तर रातको समयमा चाहिँ it looks pretty creepy. Let's see. बायाँ बायाँ जङ्गल, बिचमा एउटा सुनसान बाटो र सम्भवतः यस ठाउँमा कुनै घरहरू पनि छैनन् र हामीले सुनेअनुसार चाहिँ यहाँ केही जङ्गली जनावरहरू पनि आउँछन् रे, लाइक चितुवाहरू। त्यसबाहेक अरू कुनै जनावर त थाहा भएन, तर यहाँको बासिन्दाहरूले भन्नुभए अनुसार चाहिँ यहाँ चितुवाहरू चाहिँ समय समयमा देखिने गरेको बताउनु भएको छ।
श्रोताहरू, आज हामी यो जुन ठाउँमा घुम्न गयौँ त्यो ठाउँमा जाने हामी पहिलो व्यक्ति भनेर हेर्नछौँ। त्यहाँ यहाँभन्दा केही समय अगाडि प्रज्वल मैनालीजी उहाँ पनि यस्तै केही सर्टेन भ्लग बनाउँदै यस ठाउँमा जानुभएको रहेछ, तर एक्लै रातको समयमा उहाँ एक्लै यस ठाउँमा एक दुई पटक आइसक्नु भएको रहेछ। केही देखिन्छ कि, केही भोगिन्छ कि र केहीलाई क्यामेरामा कैद गर्न सकिन्छ कि भन्ने मनसायले उहाँ यस क्षेत्रमा आउनुभएको रहेछ। तर यसरी एकचोटि दुईचोटि आउँदाखेरि उहाँलाई खासै त्यस्तो केही नै महसुस नभएको र त्यस्तो केही पनि नदेखेको हुँदा उहाँ रित्ते हात फर्किनु भएको थियो। तर उहाँलाई एउटा मनमा के अठोट थियो भने यस ठाउँमा म केही न केही चाहिँ पक्कै पत्ता लगाउँछु कि यहाँको यो जे जति कुराहरू छ त्यो सबै एक रचनात्मक ढङ्गले रचिएको एउटा काल्पनिक कथा थियो वा साँच्चीकैका घटनाहरू। त्यही कुरा पत्ता लगाउनको लागि उहाँ तेस्रो पटक पनि यस ठाउँमा मध्यरातको 11:30 र 12 बजे एक्लै यहाँ आइपुग्नु भएको थियो। तर यो तेस्रो पटक उहाँ यस ठाउँतिर जाँदै गर्दा उहाँलाई त्यहाँ एकदम नै चिसोपनको महसुस भएछ। अरू बेला खासै त्यस्तो डर नलाग्ने उहाँलाई त्यो दिनमा भने यहाँ आइपुग्दाखेरि आफ्नो मनभित्र एउटा अलग किसिमको डरको आभास हुन सुरु भएको रहेछ। केही भारीपन, केही असहजपन र सायद त्यहाँ अब धेरै बेर रोकिनु हुँदैन र म यस क्षेत्रभन्दा अझ भित्रै जानु हुँदैन भन्ने एउटा आवाजले उहाँलाई भित्रैबाट चकचकाइरहेको थियो। उहाँलाई त्यस ठाउँमा बस्न निकै डर लागिरहेको थियो। एक निडर र रातिको 11-12 बजे पनि त्यस ठाउँमा एक्लै जान सक्ने मान्छेलाई त्यो रात त्यस्तो के आभास भएको थियो त्यो त उहाँलाई नै थाहा होला।
जङ्गलै जङ्गलकै बाटोतिर छौँ। बाटो अलि अप्ठ्यारो खालको छ र हामीले भनेको ठाउँ पुग्नलाई अब सायद धेरै समय नलाग्ला।
चितुवा चितुवा भर्खर भाग्यो।
खोइ हो अघि
डर लाग्दैछ।
ए
घर
यो स्कुल छ, उता जानुपर्ने हामी उतापट्टि।
हामी कता जानु पऱ्यो? ए बाइक यहीँ राख्ने हो?
चल
छोड्नु त यो घर पनि देखाउनु।
मलाई बल्दैन त हौ यस्तो। अब घरै डर लाग्दो छ।
सो हामी कहाँ आइपुग्यौँ होला अहिले?
हामी अहिले ठ्याक्क बनेपा र पनौती नगरपालिकाको बिचको स्पेसमा छौँ।
हजुर।
यो ठाउँलाई चाहिँ डाँडा गाउँ समथिङ भन्छ। गाउँको नाम चाहिँ अब पहिल्यै चाहिँ मान्छेहरू बस्ने टाइममा चाहिँ हामी आइरहेको थियौँ। मान्छेहरू अब यहाँ बस्नु छाडेपछि त दिउँसो आउनु पनि क्या अब डर लाग्ने ठाउँ छ क्या, त्यही भएर हामी चाहिँ यता आउने गरेको छैन अहिलेलाई चाहिँ।
यो घर पनि तपाईँहरूलाई अलिकति मैले सकेसम्म केही देखाउने कोसिस गर्छु। निकै उज्यालोमा कस्तो देखिन्छ त्यो त भन्न सकिन्न, तर रातको समयमा हेर्दाखेरि चाहिँ साँच्चै नै अलिकति अनौठोपन महसुस हुँदैछ। यहाँभित्रको शून्यताले गर्दाखेरि झन् बढी अलि कता कता डर लागेको जस्तो, कता कता केही हामी मात्र यहाँ छैनौँ कि जस्तो पनि आभास हुँदो रहेछ। जुन हाम्रो च्यानलमा प्रायः जसो व्यक्तिहरूले आफूसँग भोगेका घटनाहरू सुनाउँदाखेरि उहाँहरूले भन्नुहुन्थ्यो कि एकान्तमा जङ्गलतिर यात्रा गर्दाखेरि आफू मात्र नभइकन कोही आफ्नो पछि आइरहेको छ झैँ जुन आभास उहाँहरूले गर्नुभएको थियो, त्यस्तै आभास आज हामी पनि गरिरहेका छौँ। आउनुहोस् अब यहाँबाट अझ हामी केही अगाडि बढ्नेछौँ। यहाँ अरूहरू पनि यस्तै छोडिएका भवनहरू छन् र यो भवन चाहिँ पहिला स्कुल थियो।
माथिको चाहिँ स्कुल हो, यो तलको चाहिँ होइन।
ए अब हामी कुन बाटो हुँदै जान्छौँ यता? सो श्रोताहरू, हामी चाहिँ यहाँ जीर्ण अवस्थामा रहेको एउटा घरतर्फ जाँदैछौँ। यस घरमा हामीले सुनेअनुसार चाहिँ यहाँ हाम्रो जुन मित्र हुनुहुन्छ उहाँ यही बाटो हुँदै आफ्नो काम सकेर घर फर्किने क्रममा चाहिँ उहाँले यही क्षेत्रमा आउँदाखेरि यो खाली भएको घरबाट पनि बेला बेला विभिन्न किसिमका आवाजहरू सुन्ने गर्नुभएको र त्यस्ता आवाजहरू आखिर के रहेछ भनी हेर्न आउँदाखेरि घर पुरै खाली, तपाईँले पनि देख्न सक्नुहुन्छ, केही पनि छैन यहाँ। तर बेला बखत एक्लै दुक्लै यो बाटो हेरेर यात्रा गर्दाखेरि उहाँहरूले विभिन्न किसिमको आवाजहरू सुन्ने गरेको बताउनुहुन्छ। यसबाहेक तपाईँको अरू कुनै अनुभव यस ठाउँतिर?
अब मेरो मात्र अनुभव भन्दा पनि यहाँको स्थानीय अनुसार चाहिँ के छ भन्दाखेरि जब भूकम्प भयो त्यो टाइममा चाहिँ सबै यो माटोकै घरहरू थियो। भूकम्पमा सबै भत्क्यो अनि कतिपय चाहिँ घरमै थिचिएर अब ज्यान गयो होइन।
ए
अनि त्यो भएपछि त्यसबाट आधी गाउँ भएको थियो।
ए
त्योपछि आधी अब कुनै घरमा सधैँ भएको घरमा मान्छे बस्ने अनि बिग्रेको घरमा चाहिँ नबस्ने गर्दाखेरि जब यो बिग्रेको घरहरू मान्छे किचिएको ठाउँ हुन्छ, अकालमा ज्यान गएकोहरूको चाहिँ रातिको समयमा जब 12 बज्छ वा त्यही तिथि अनुसार जुन टाइम मिल्छ त्यो टाइममा चाहिँ उनीहरू मर्ने टाइममा जे जे चिच्याएको थियो त्यस्तै चिच्याएको आवाजहरू आउँछ।
ए श्रोताहरू, तपाईँहरूले कतिको देखिरहनु भएको छ अँधेरोमा, मैले सक्ने प्रयास गरिरहेको छु तपाईँहरूलाई देखाउन। यो घर छ।
यसबाट माथि पनि अरू केही ठाउँहरू हुन्छन् जुन हामीहरू हेर्दै जानेछौँ आफूले भ्याएसम्म।
यतातिर चाहिँ केही पनि छैन, बस्ती सबै खाली छ,
यो पहिला त गाउँै थियो होला नि यतातिर।
एकदम ठुलै गाउँ। अब यहाँ स्कुल नै छ भनेपछि त प्राइमरी लेभलको स्कुल भनिसकेपछि त अब तपाईँको गाउँ त पुरै भरि नै थियो। तपाईँको यतातिर नि बस्ती धेरै नै थियो। भूकम्पमा जब सबै घरहरू भत्क्यो तब यहाँबाट आधी मान्छे चाहिँ गयो। अब त्यो पछि फेरि तर्साउने यताउति भएपछि अब यो बजारभन्दा अलिकति टाढा एरिया पनि भयो, सँगै बस्ती पनि धेरै भएन, त्यही भएर यो गाउँ नै खाली भएको छ।
ए हुन्छ, हामीले यहाँका केही भत्किएका भवनहरू हेऱ्यौँ र श्रोताहरू, यहाँ अहिले रातको समयमा जङ्गली जनावरहरूको पनि उत्तिकै डर हुने भएको कारण हामीहरू अब यहाँदेखि चिहान डाँडातर्फ जानेछौँ र चिहान डाँडामा गएर त्यहाँका केही रहस्यमय घटनाहरू जुन यहीँको बासिन्दाहरूले भोग्नु भएको थियो त्यो सोही स्थानमा गएर हामी यहाँहरूलाई बताउनेछौँ। यो चाहिँ एउटा यस्तै खालको घर छ जहाँ हामीहरू पसेर केही छ कि भनेर हेर्ने कोसिस गर्नेछौँ। यहाँ हेर्दाखेरि कोही बस्ने जस्तो देखिन्छ, कपडाहरू पनि झुन्ड्याइएको छ, तर मान्छे कोही पनि हुनुहुन्न। भित्र छिर्दा कतिको उपयुक्त हुन्छ थाहा भएन, त्यही भएर हामी झ्यालबाटै हेरिरहेका छौँ। हामीले सक्ने दृश्य कैद गरेर यहाँलाई देखाइरहेका छौँ।
त्यता त जानै डर लाग्ने ठाउँ छ।
यतातिर चाहिँ जान अलिकति रिस्क छ कि जस्तो लाग्यो, त्यही भएर अब हामी यहाँहरूलाई डाइरेक्ट चिहान डाँडामा गएरै भेट्नेछौँ। रेकर्ड गरिरहनु भएको छ नि श्रोताहरू। अघि हामी यता आउने क्रममा हामी त पछाडि थियौँ, तर हाम्रो साथी हामीभन्दा अगाडि हुनुहुन्थ्यो र ठ्याक्कै यही ठाउँमा उहाँले हाम्रो अगाडिबाट चितुवा गएको देख्नुभएको थियो। हामी बस केही पलले मात्र चितुवाको पछि परेका थियौँ, सायद अलिकति अगाडि भएको भए हामीहरूको जम्का भेट्ने हुन्थ्यो होला। अफरोड बाटो, त्यसमाथि रातको बेला अब यता बस्तीहरू नै खासै नआउने भइसकेपछि कोही पनि यात्रा नगर्ने भन्ने कुरा थाहा पाइयो। बट स्टिल केही नयाँ कुरा ट्राई गरौँ न त भनेर मौका पनि मिलेको बेलामा, ठाउँ पनि मिलेको बेलामा हामीहरू आज यस ठाउँमा आइपुग्यौँ। आशा छ यो भिडियोलाई यहाँहरूले उत्तिकै माया दिनुहुनेछ।
सँग आज यहीँको साथी हुनुहुन्थ्यो र हामी यस बाटोसम्म आउनलाई अलि आँट र साहस भयो, नत्र सम्भवतः यो बाटो राति हुँदो एक्लै दुक्लै आउनलाई जो कोहीसँग त्यति आँट हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। यो पनि हो, यही हो, यहीँ राख्नु, माथि राखेर आउँ न त है।
माथि राखेर आउने कि?
जानुपर्छ भन्ने। ए, जानुपर्छ। अब नजानु अगाडि, डर लाग्छ मलाई। कहाँ अनि मलाई छोडेर अगाडि आउन खोज्नुहुन्छ नि, मलाई डर लाग्दैन त।
त्यही
उतै माथि रोक्नु भए हुन्थ्यो नि अलिकति।
यही ठिक छ। श्रोताहरू, अब हामी त्यो स्कुल र त्यो खाली भएको बस्तीदेखि धेरै नै यता आइसक्यौँ र यता चाहिँ अब हामीहरू ठ्याक्कै यो चिहान डाँडामा जाँदैछौँ। अहिले रातको ठ्याक्कै 10:30 जति भइरहेको छ र हाम्रो साथीको यो चिहान डाँडामा एउटा निकै नै अनौठो आफ्नै व्यक्तिगत अनुभव रहेछ, जसले गर्दा उहाँले हामीलाई यहाँसम्म लिएर आउनुभयो। र अब उहाँको के अनुभव थियो, के अनुभव रह्यो, त्यो उहाँले हामीलाई सोही स्थानमा पुग्दै गर्दा बताउनुहुनेछ। हजुरको कति समय अगाडिको कुरा थियो? लगभग 1-1.5 वर्ष कि?
धेरै टाइम भएको छैन, त्यो त 4-5 महिना अगाडिको मात्र हो।
हजुर।
अब त्यो दिन चाहिँ फ्राइडे थियो, हाम्रो चाहिँ विकेन्डमा चाहिँ तपाईँको रातको अब 11, 12, 1 नै बज्न जान्छ। त्यो टाइम चाहिँ ठ्याक्क 11:30 बजी मेरो क्लोजिङ सकाएर म यही बाटो निस्किँदै थिएँ। अब घर जाने बाटो त यही छ, अनि अब केही छैन भनेर अगाडि बढिहालेँ।
हजुर हजुर।
त्यो दिन चाहिँ अलिकति अनौठो नै भयो। म चाहिँ खासै मलाई चाहिँ त्यो भूतप्रेत हुन्छ भनेर चाहिँ मलाई लाग्ने थिएन त्यो टाइमभन्दा अगाडि। त्यो टाइमभन्दा पछाडि चाहिँ के भयो भन्दाखेरि, भन्न त पहिला पहिला भन्नुहुन्थ्यो च्यानको बाटो भएर धेरै राति चाहिँ नआइज, बरु उतै बस भन्नुहुन्थ्यो। तर म घरै पुग्छु भन्ने हिसाबले म राति आउँदै थिएँ यो बाटो। अब यो त च्यान डाँडा भइहाल्यो, यदि आगो लास जलाएको भए त यहाँ आगो सागो हुन्थ्यो होइन, तर यहाँ केही पनि छैन, यस्तै खाली नै थियो। तर यहाँबाट अगाडि बढ्दै जाँदाखेरि त्यहाँ पोखरी छ क्या एउटा, त्यो पोखरी वरिपरि चाहिँ तपाईँको पोखरीको साइडमा चाहिँ टक्क आगो बाले जस्तो के अब एकदम हुन्छ नि। अनि मैले चाहिँ के सोचेँ भने भर्खर भर्खर लास जलाएको होला वा लास ल्याउँदै होला, उहाँहरू वेट गरेर होला भन्ने ठाने। मलाई पनि मनमा ढुक्क भयो। म ढुक्क भएर यहाँबाट तल झर्दै गएँ। प्रायः उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि तपाईँको बुद्ध धर्म मान्छ नि त तामाङहरूले, अनि यो तामाङहरूको चिहान भयो, उहाँहरू चाहिँ कस्तो शान्त स्वभावले बसिरहेको क्या, अब वेट गरेर होला वा अब फर्किन लाग्यो होला भनेर म ढुक्क भएर अगाडि बढेँ। अब यहाँ आइसकेपछि बोलेर जान्छु, मनलाई अलिकति हल्का हुन्छ भनेर म बाइक 5 मिटर मात्र ओरेर रोकेको, उहाँहरू त्यहीँ हुनुहुन्थ्यो जस्तो लागिरहेको थियो। बाइकबाट ओर्लिएर यसरी लाइट अफ गरेर टर्च बालेर हेर्दा त कोही पनि छैन। त्यसपछि म बाइक अफ अन गरेर भागेँ। त्यो टाइम पछाडि चाहिँ म राति भएपछि यो बाटो हिँडेकै छैन।
रातको समय हामी त अहिले यहाँ 3-4 जना छौँ र हामीलाई स्टिल पनि यहाँ अलि चिसोपनको महसुस भइरहेको छ, केही भारी भए जस्तो महसुस भइरहेको छ, एउटा डर टाइपको माहौल छ यहाँनिर। त तपाईँहरू आफै सोच्नुहोस्, उहाँ रातको समयमा त्यो पनि 12-1 बजे यो बाटो एक्लै यात्रा गर्दाखेरि त्यस्तो दृश्य देख्दाखेरि उहाँलाई कस्तो भयो होला। आजको हाम्रो यो भ्लग यहाँसम्म मात्रको छ। अब यस पछाडि पनि हामी यो हाम्रो फर्स्ट ट्राई हो। सो तपाईँहरूलाई यदि यस्तै खालको भ्लगहरू अझ धेरै मनपर्छ भने हामीलाई कमेन्ट बक्समा लेख्नुहोस् होला, छोड्नुहोस् र त्यस्तो ठाउँहरू कहीँ कतै तपाईँहरूलाई थाहा छ भने मेन्सन गर्नुहोस् र हामीसँग यसै गरी जोडिएर कुनै भ्लगहरू बनाउन चाहनुहुन्छ भने हामीलाई आफ्नो डिटेल्सहरू हाम्रो फेसबुक पेजमा पनि तपाईँहरूले लेखेर पठाउन सक्नुहुनेछ। र आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो र हाम्रो यो फर्स्ट ट्राई तपाईँहरूलाई के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा लेखेर सल्लाह सुझावहरू दिनुहोला। हस् त, thank you for watching.
श्रोताहरू, यदि यहाँहरूलाई पनि हामीले गरेको जस्तै केही अनौठो अनुभव यस ठाउँमा गर्न मन छ भने हामीले यहाँ केही डिटेल्सहरू राखिदिएका छौँ, उहाँलाई सम्पर्क गरेर तपाईँहरू पनि नाइट स्टे जान सक्नुहुन्छ र त्यहीँबाट मध्यरातको बेला यस ठाउँमा घुम्न जान सक्नुहुन्छ। किनकि जुन कुरा हामीले देख्न सकेनौँ सायद तपाईँहरूले पो देख्नुहुन्छ कि। शुभरात्रि।